मतले राजनीतिमा उपविजेता भएको राजनीतिको दोस्रो विद्यार्थी, म राजनीतिको र नजान्ने मान्छे, सामाजिक काम गर्दै आइरहेको मान्छेलाई राजनीतिक सिकाएको यो धरती, यो धरानको धरती, बडा क्षेत्रको धरती, रामधुनीको धरतीलाई म सत सत नमन गर्न चाहन्छु। जतिखेर पनि मलाई 16,606 मत दिनुहुने मेरा आदरणीय मतदाताज्यूहरू, उहाँहरूलाई बारम्बार मैले सत सत नमन गरिरहेको छु, गर्न पनि चाहन्छु। र अहिले त्यही 16,606 मतको बलले फेरि अहिले आँट हिम्मत फेरि पलाएको छ। अब 16,606 होइन, अब 26,606 मत लिएर आउने तयारी गरेको छु। यो लक्ष्य लिएर हिँड्न चाहन्छु म।
मैले 2079 सालको निर्वाचन पनि हेरेको थिएँ। त्यतिखेर नै धरानले अथवा यो क्षेत्रले चाहिँ एउटा म्यासेज दिइसकेको छ कि परिवर्तन आवश्यक छ, नयाँ युवाहरू आउन आवश्यक छ, सरिन तामाङहरू आउन आवश्यक छ भनेर 2079 सालमै लगभग लगभग जितको नजिक परिवर्तनको सूचना, परिवर्तनको सन्देश धरानले त्यतिखेर पनि दिइसकेको हो। 400 मत अन्तराल, लगभग 400-500, 300-400 अन्तरालले हामी पछि परेका थियौँ, तर यसपालि त्यो 300-400 बढेर 3-4 हजार, 8 हजार भन्दा बढी मतले विजय हुनेछ भन्ने अपेक्षा म गर्न चाहन्छु। त्यो सन्देश एउटा परिवर्तनको सन्देश धरानले दिनेछ, एउटा सशक्त महिला नेतृत्व धरानले पाउनेछ र यो देशले, यस देशको सदनमा सरिन तामाङको आवाज गुन्जिनेछ भन्ने सपना मैले देखेको छु। त्यो विश्वास पनि मैले लिएको छु। उहाँको यो आँट, उहाँको यो साहस, उहाँको यो क्षमता पक्कै पनि देशभरिका महिलाहरूको लागि, देशभरिका परिवर्तनकामी जनताहरूको लागि ठुलो सन्देश हुनेछ भन्ने कामना व्यक्त गर्दै म फेरि पनि आदरणीय दिज्यूलाई बधाई र अग्रिम शुभकामना पनि दिन चाहन्छु। अघिल्लो पटक हामी अलिकति मात्रले पछि परेका थियौँ, यो अघिल्लो पटकको बदलासहित यसपालि धेरै अगाडि हामी पुग्नेछौँ भन्ने सम्पूर्ण धरानका राष्ट्रिय स्वतन्त्र पार्टीका पदाधिकारीज्यूहरूलाई र सम्पूर्ण समर्थकज्यूहरूलाई शुभकामना दिन चाहन्छु। अब यो 10 दिन मजाले लाग्नुहोस्, हामी 22 गते यो देशको मुहार फेर्ने अभियानमा सँगसँगै हुनेछौँ। धेरै धेरै शुभकामना छ, धेरै धेरै बधाई छ। Thank you so much.
धेरै धेरै धन्यवाद आदरणीय प्रकाश सपुतज्यू। उहाँलाई फेरि जोरदार तालीले सम्मान गरौँ, जोरदार तालीले सम्मान गरौँ प्रकाश सपुतज्यूलाई। यसै गरी स्वतन्त्र तर्फका हाम्रा सुनसरी क्षेत्र नम्बर 1 का घन्टीवाहक उम्मेद्वार आदरणीय सरिन तामाङज्यू, उहाँलाई म यो माइक्रोफोन टक्र्याउँदछु शुभकामना मन्तव्यका लागि। धन्यवाद।
जय धरान! जोसिलो आवाज आएन है। यो आवाजले त बयासीको 21 अझै जोसिलो आउनुपर्छ है। उहाँले भनिसकेको छ 8,000 टप्नुपर्छ भनेपछि यो आवाजले 8,000 टप्दैन है साथीहरू। जय धरान, जय धरान, जय घन्टी, जय घन्टी, जय घन्टी। धन्यवाद। कमसेकम तिन तिनवटा वडा घुम्दै गर्दाखेरि थकित भएको खुट्टा यो आवाजहरू सुन्दाखेरि फेरि अझै एउटा वडा दौडेकी जस्तो जोस आउँछ है। हजुर, यो तपाईँहरूको साथ सपोर्टको लागि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। किन यो आवाज? धन्यवाद। तपाईँहरूको साथ सहयोग हौसला यदि मैले नपाएको भए 79मा खाली खल्तीवाला यो उम्मेदवार फेरि पनि आँट गर्दैन थियो होला साथीहरू। धराने जनताको माया, सुनसरी क्षेत्र नम्बर 1 को जनताको मायाले गर्दाखेरि अघि नै प्रकाश सपुतजीले पनि भनिसक्नुभयो, म झिनो मतले राजनीतिमा उपविजेता भएको राजनीतिको दोस्रो विद्यार्थी, म राजनीतिको र नजान्ने मान्छे, सामाजिक काम गर्दै आइरहेको मान्छेलाई राजनीतिक सिकाएको यो धरती, यो धरानको धरती, बडा क्षेत्रको धरती, रामधुनीको धरतीलाई म सत सत नमन गर्न चाहन्छु। जतिखेर पनि मलाई 16,606 मत दिनुहुने मेरा आदरणीय मतदाताज्यूहरू, उहाँहरूलाई बारम्बार मैले सत सत नमन गरिरहेको छु, गर्न पनि चाहन्छु। र अहिले त्यही 16,606 मतको बलले फेरि अहिले आँट हिम्मत फेरि पलाएको छ। अब 16,606 होइन, अब 26,606 मत लिएर आउने तयारी गरेको छु। यो लक्ष्य लिएर हिँड्न चाहन्छु म, किनभने लक्ष्य लिएर हिँडिसकेपछि अलि ठुलै लक्ष्य लिएर हिँड्नुपर्छ, तर यति ठुलो पनि नलिउँ फेरि मेरो घोक्रोबाट हड्डी नअडी जाओस्। त्यसैले गर्दाखेरि म निल्न सक्ने मात्रै हड्डीको आकाङ्क्षा गर्छु, निल्न नसक्ने सपना म बुन्दिनँ। फेरि मेरो लक्ष्य भनेको पहिलो प्राथमिकता मेरो सुनसरी क्षेत्र नम्बर 1 रहेको छ। म सुनसरी क्षेत्र नम्बर 1 को आवश्यकता, हिंसाका आवाजहरू, बिग्रिएका भत्किएका सडकका आवाजहरू, धेरै त्यति जनताको यो 30-40 वर्षदेखिको क्रन्दन छ, ती क्रन्दनहरू लगेर टेबल ठोक्न पर्नेछ। टेबल ठोक्नका लागि अब फागुन 21 गते आउँदैछ साथीहरू। धेरै आवाजहरू सामाजिक सञ्जालबाट कराए, धेरैले त मलाई फेसबुक न्यायाधीशै भन्थे, हुन पनि म फेसबुकमा बसेर न्यायाधीशकै काम गर्थेँ। धेरै कामहरू त कानुनले गर्न नसकेको कामहरू पनि मैले गरेको छु, अदालतले गर्न नसकेको कामहरू पनि गरेको छु। यसको भन्दै गर्दाखेरि सम्मानित अदालतको तौहिन गर्न सम्मानित अदालतलाई नराम्रो भन्न खोजेको होइन, तर मेरो आवाजले त्यति न्यायहरू दिएको छु जति कानुन र अदालतमा दौडिन पर्ने केसहरूलाई पनि मैले सामाजिक सञ्जालबाट समापन गरेको छु। अब यो आवाजहरूलाई मैले सम्बन्धित ठाउँमा पुर्याउनु पर्नेछ। यो फलाम जस्तो हातले संसद भवन ठोक्न मन छ। आशा गर्दछु सुनसरी क्षेत्र नम्बर 1 को आदरणीय जनताहरूले मलाई त्यो समय पक्कै पनि अब दिनुहुनेछ भन्ने कुरामा म ढुक्क छु। म अहिले भन्दै गर्दाखेरि 20-21 दिन निरन्तर अभियानमा हिँड्दै गर्दाखेरि मैले के प्रतिबद्धता गरेको छु भने साथीहरू, म अलिकति इतिहास रच्नुमा अलिकति माहिरै छु। 2015मा पनि मैले सरिन तामाङ र सम्मानित राष्ट्रपति विद्या भण्डारीको फोटो राखेर एकपटक इतिहास रचेको मान्छे हो सामाजिक सञ्जालमा। त्यसपछि पनि फेरि धेरै धेरै अनौठा अनौठाहरू काम गरेर आएको छु। त्यसै गरेर यसपटक पनि सुनसरी क्षेत्र नम्बर 1 को आदरणीय मतदाताज्यूहरूले ऐतिहासिक मत दिएर इतिहास रचाउने छ भन्ने कुरामा म ढुक्क छु। र अब आउने 5 वर्ष यति मेहनत गरेर म काम गर्छु कि अर्को चुनावमा सुतेर भोट माग्ने उम्मेदवार मै सरिन तामाङ हुनेछ। म अब अर्को 5 वर्ष मलाई भोट दिनुहोस् भोट दिनुहोस् भनेर मेरो सुनसरी क्षेत्र नम्बर 1 को हरेक गाउँ गाउँ, टोल टोल, गल्ली गल्ली म दौडिदिनँ। यसपटकै कान पक्रेँ मैले। बरु 5 वर्ष मेहनत गर्छु, जनताको हरेक आवाजहरूलाई सम्बन्धित ठाउँमा पुर्याउँछु, जनताको विकासको पुल बन्छु, आवश्यकताहरू सम्बन्धित ठाउँमा लगेर घचघचाउने काम गर्छु। सक्दो सबै आफूले प्रतिबद्धता गरेका कामहरू अधिकांश कामहरू म गर्छु। बेस्ट नगरे पनि बेटर गर्ने मेरो प्रयास रहन्छ। तर जनताले दिएको मतलाई दुरुपयोग गरेर तपाईँहरूको शिर झुक्ने काम यो सरिन तामाङले न हिजो गरेको थियो, न आज गर्छ, न भोलि गर्नेछ, कदापि गर्ने छैन। त्यसैले गर्दाखेरि म आदरणीय मतदाताज्यूहरूलाई के पनि अनुरोध गर्न चाहन्छु भने, भले तपाईँहरूले घन्टी कतिपय म देख्छु घन्टी मन नपराउनु होला, त्यसमा पनि मलाई गुनासो केही पनि छैन। मन नपराउन पाइयो, दिन्न भन्न नि पाइयो, खोज्न म सक्दिनँ। तपाईँहरूको मनभित्र भएको पवित्र मत म खोज्ने अधिकार मलाई छैन। तर म के पनि भन्न चाहन्छु भने 30-40 वर्षदेखि 6-6 महिनामा सरकार परिवर्तन भइरहने यो परिवर्तित यो विकृति छ, त्यसको अन्त गर्नका लागि राष्ट्रिय स्वतन्त्र पार्टीले छिट्टै बहुमतको सरकार बनाउँदैछ। त्यसको लागि पनि अब तपाईँको मत खेर जानु भएन। तपाईँले मत खेर फाल्ने भनेको तपाईँको छोराछोरीको भविष्य खेर फालेको हो भनेर बुझ्न पर्दछ। भले तपाईँहरूले घन्टी मन नपराउनु, भले सरिन तामाङको गेटअप मन नपराओस्, भले सरिन तामाङलाई मन नपराउनु होला, मलाई गुनासो केही पनि छैन। तर एकपटक तपाईँले भोट दिँदै गर्दाखेरि के बुझ्नुपर्छ भने तपाईँले मत दिँदै गर्नुभएको उम्मेदवारले चुनाव जित्छ कि जित्दैन त्यो पनि हेर्नुहोस्। अर्को कुरोलाई जितिहाल्यो भने तपाईँको उम्मेदवारले जितिहाल्यो, तर तपाईँको उम्मेदवारको पार्टीले भोलि सरकार बनाउन सक्छ कि सक्दैन त्यो पनि हेर्न पर्छ। अब जनता निर्मम भएर सोचेन भने फेरि त्यही टुक्रे सरकार नबन्ला भन्न सकिँदैन। हामीले तपाईँहरूलाई अब यति चाहिँ के भन्न चाहन्छु भन्दाखेरि स्थिर सरकार बनाउनका निमित्त पनि तपाईँहरूले राष्ट्रिय स्वतन्त्र पार्टीको चुनाव चिन्ह घन्टी छापको प्रत्यक्षमा एउटा, समानुपातिकमा दुईटा भोट दिएर यहाँहरूले पठाउनु पर्ने हुन्छ। कि दिँदै नदिनुहोस् तर अंशबन्डा नलगाइदिनुहोस् घन्टीको चुनाव चिन्हमा। अंशबन्डा लगाएर बाँडेर भोट दिने काम अधिकार अब तपाईँहरूलाई पनि छैन, छुट छैन भन्न चाहन्छु। बाँडेर दिइसकेपछि तपाईँको उम्मेदवारले पनि हार्यो, घन्टीको उम्मेदवारले पनि हार्छ। तपाईँले के पाउनुभयो? हामीले के पायौँ? भोलि के हुन्छ, धरानले फेरि प्रतिनिधि सुनसरी क्षेत्र नम्बर 1 को प्रतिनिधि घन्टीबाट पाउन सक्नुहुन्न। त्यसैले गर्दाखेरि अब म आदरणीय मतदाताज्यूहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु, यो चुनावको लहरमा लागेर घर बिगार्ने गरेर झगडा नगरिदिनुहोस् समाज सञ्जालमा। आफ्नो मत हो, तपाईँले आफ्नो तरिकाले मत दिन पाइन्छ। र अर्को कुरो म सुन्दैछु, मसँग 10वटा भोट छ, 20वटा भोट छ, 50वटा भोट छ, क्यास कति गर्ने भन्ने पनि सुन्दैछु है। सरिन तामाङले 1 रुपियाँ भोट पैसा दिँदैन है साथीहरू। भोट किन तपाईँहरूको आएको होइन, म तपाईँले तपाईँको श्रीमतीको भोट किन भोट बेच्ने अधिकार न तपाईँलाई छ, तपाईँको छोराछोरीको भोट बेच्ने अधिकार त न तपाईँलाई छ, तपाईँको बाबा आमाको भोट बेच्ने अधिकार न तपाईँलाई छ, कसैलाई पनि छैन। आफ्नो मताधिकार स्वविवेकले प्रयोग गरेर घन्टीमा भोट दिनुपर्छ साथीहरू। म अनुरोध गर्न चाहन्छु यहाँ सम्पूर्ण आदरणीय मतदाताज्यूहरूलाई, सामाजिक सञ्जालमा म देख्छु एकले अर्कालाई आक्षेप लगाएर झगडा गरिरहेको देख्छु। सामाजिक सञ्जालको कटाक्ष देख्छ त, देख्दा त मलाई त कस्तो लाग्छ भने घरिघरि भानुचोकमा त भाला र गरस निस्किन्छ कि क्या हो जस्तो लाग्छ। त्यस्तो हुनु हुँदैन। हामी चुनावसम्म मात्रै झगडा गर्छौँ, फेरि चुनावपछि मिल्नै पर्छ, हो कि होइन भन्नुहोस्? हामी यही धाराको पानी खान्छौँ, यही सब्जी मन्डीको तरकारी खान्छौँ भनेपछि हामी एउटै घरको परिवार हो। हामी झगडा गर्न आवश्यक छैन, एकले अर्कालाई खुइलाउनु पनि आवश्यक छैन। आफ्नो एजेन्डा लिएर जाने हो। तपाईँको एजेन्डा मन पराए तपाईँलाई भोट दिन्छ जनताले, मेरो एजेन्डा मन पराए मलाई भोट दिनुहुन्छ जनताले। हामी झगडा गर्ने किन, हो कि होइन भन्नुहोस्? केही छ झगडा गरेर हिंसात्मक अभिव्यक्तिहरू दिएर काम छैन। त्यसैले गर्दाखेरि म अनुरोध गर्न चाहन्छु, विशेष गरेर सुनसरी क्षेत्र नम्बर 1 को आदरणीय मतदाताज्यूहरूलाई, अब चाहिँ तपाईँहरूलाई भोट बिगार्ने छुट छैन भनेर म भन्न चाहन्छु। अब पनि भोट बिगार्दै जाने हो भने अब फेरि भोलिको दिनमा तपाईँलाई पनि छुट छैन केपी शर्मा ओलीलाई गाली गर्ने, तपाईँलाई पनि छुट छैन शेरबहादुर प्रचण्डहरूलाई गाली गर्ने, कसैलाई पनि गाली गर्ने छुट छैन। किनकि भोट बिगार्ने त तपाईँ हो नि त, हामी होइनौँ। त्यसैले गर्दाखेरि जेन्जीले आलो रगत बगाएर ल्याएको यो सुनौलो मौका गुमाउने र दुरुपयोग गर्ने अधिकार तपाईँहरूले छैन। मत सही ठाउँमा प्रयोग गर्नुहोस्, मताधिकार सही व्यक्तिलाई चुनेर मत दिनुहोला अनुरोध गर्दै तपाईँहरूको शिर झुक्ने काम यो सरिन तामाङले गर्दैन र मेरो पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि म गर्न दिन्न भन्दै मेरो दुई शब्द यहीँ टुङ्गिन चाहन्छु। धन्यवाद। जय घन्टी।
धन्यवाद। कोही फोटो खिच्न चाहनुहुन्छ भने पछाडिबाट छिर्न सक्नु भएको छैन होला। सरलाई धेरै अनुरोध, दुई लाइन गीतको छ कि हजुरलाई अनुरोध।
र यो चाहिँ विशेष गरेर हाम्रो दिदीको सम्मानको लागि। ए भेट भइयो झमक साँझमा सरिन तामाङ, जनताको माझमा गलबन्दी गलबन्दी च्यातियो तिमीले तानेर, घन्टीमा भोट हाल्नु आफ्नै ठानेर। Thank you so much, thank you.
धन्यवाद यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
दर्शकहरू, अहिले राजसभाको कार्यक्रम यहाँ भानुचोकमा समाप्त भइसकेको छ। दर्शकहरू, सरिन तामाङ लगायत हाम्रो प्रकाश सपुतले कार्यक्रम अन्त गरेको घोषणा गर्दै आजको कार्यक्रमदेखि हामी बिदा हुन चाहन्छौँ र दर्शकहरू हेर्न सक्नुहुन्छ आज नै बिदा चाहन्छु, धन्यवाद।
र आजको हाम्रो सानो छोटो कोट सभाको कार्यक्रम पनि यही समापन भएको यहाँलाई म जानकारी गराउन चाहन्छु।